साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो एउटा नयाँ भिडियोमा। साथीहरू, अहिले चाहिँ बिहानको समय हो, म चाहिँ यहाँ माथि छतमा छु अनि हजुरहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि मैले न्यू डे न्यू भ्लग भन्दै चाहिँ भ्लगको स्टार्ट गरिरहेको छु। आशा छ हजुरहरूलाई चाहिँ मन पर्नेछ। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र पहिलेदेखि जोडिरहनु भएको साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको भिडियो पनि यदि हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि साथीहरू, आज चाहिँ पानी आउने दिन हो है। पानी आउने दिनमा चाहिँ म प्राय छतमै डुलेर बसेको हुन्छु, किनभने यहाँ चाहिँ पानी हेर्नुपर्ने हुन्छ। त्यही भएर आज पनि म यहीँ छतमा छु। अब चाहिँ म तल जान्छु। डुल्न जाने हो? कहाँसम्म पुग्छौ? यता यतै हो? फेरि डुल्न जान लाग्यो यो बाबा छोरा। यो बाबा छोरा फेरि डुल्न जान लाग्यो। हेर नि त, डुल्ने भने त मलाई इग्नोर हान्छ नि त फेरि। लाओस्, म ढोका खोलिदिन्छु। डुल्ने भने जस्तो पुरै इग्नोर। ल ल साथीहरू, मेरो चाहिँ यहाँ कपडा पनि धोएर धुलेर रेडी भएछ। अब म चाहिँ कपडा सुकाउँछु। सबैजना मेरो युट्युबको साथीहरूलाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ भ्लगमा। बाई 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 सानो बाई। अन्त हतार भइसक्यो उसलाई जानलाई। के हो र, दिन पनि नखुलेको, धुम्म धाम्म भएको, धुलोले एलर्जी होला जस्तो भएको। बाहिर निस्क्यो भने त धुलोले एलर्जी भएको जस्तो हुने। हिजो एकैछिन बाहिर निस्केर आएको, घर आएपछि त यो फेस त स्याउ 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 त्यो धुलो भयो होला नि त। फेस त चिलाएर कस्तो भएको कि यहाँ बिबिरा जस्तो बिबी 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 आएको त्यस्तो हुन्छ साथीहरू। हेर्नु न, दिन नि खुलेको छैन, घाम पनि यहाँ छेकिएर बसेछ, यस्तो छ। पानी पर्दैन हुन्थ्यो बरु खुलिन्थ्यो होला नि। कपडा सुकाउनु छ अब। कपडा नि के सुकाउने, धुलै धुलो होला जस्तो गर्छ। ल, सानो सानो कपडालाई चाहिँ मैले यहाँ सुकाइदिएँ। अब बाँकी बसेको चाहिँ माथि लैजान्छु छतमा। ल, आजको हाम्रो खाना चाहिँ ढिँडो, मासु अनि यो चाहिँ साग, हिजोको साग हो है यो चाहिँ। यहाँ माइला बाले चाहिँ खाना सुरु गर्नु भइसक्यो। यो चाहिँ दही छ यसमा, अनि यसमा चाहिँ फ्रुट्सहरू हालेको छु कि हामीले। ल बाबु यता आएर, बाबुलाई नि मैले यहाँ ढिँडो र यो तरकारीको रस यस्तो चोपेर ढिँडो खान्छ कि यसले नि। मिठो छ? लु। आम च्या। म चाहिँ पहिला यसलाई खुवाएर यसलाई खेल्न पठाइदिन्छु र अनि बल्ल खान्छु, किनभने म चाहिँ तातो खान सक्दिनँ है। यसले खाइन्जेल मेरो खाना सेलाउँछ र अनि म गम गम खान्छु। ल देऊ खानुहोस्, मिठो छ? गुड, स्याबास स्याबास। ढिँडो खान्छ कि यसले चाहिँ, ढिँडो चपाउन नि पर्दैन। लौ स्याबास, मिठो छ? यसको लागि पनि छ यहाँ। यहाँ चाहिँ दही र केरा छ। यसलाई चाहिँ दही चाहिँ यसको फेभरेट हो।
गुड बोय भयो बाबु त।
ए क ख। क ख ग घ ङ च छ ज ज ज अ त थ द प फ।
ल बजाऊ, फेरि बजाऊ, फेरि। ल फेरि फेरि बजाऊ त। ल बजाऊ, ल बजाऊ। मलाई चाहिँ ताली। ल फेरि बजाऊ। कति राम्रो बजाएको। ल फेरि फेरि। बुझे जस्तो गर्दा नि बजेन त, फेरि बजाऊ। ताली। उसले पनि बजाउँछ रहेछ नि।
साथीहरू, हामी चाहिँ हिँडेको आज नि बारीमा। हिजो चाहिँ हामीले आधी मात्र खनेर आएको थियो है। यहीँ यहाँ चाहिँ झोलामा चाहिँ कोदालीहरू छ। घाम छ कि अलिअलि अलिअलि घाम नि छ, धुम्म नि छ। आज चाहिँ भ्याइन्छ होला भन्ने आशा छ है। र साथीहरू, हामी चाहिँ फेरि बारीमा आइपुगेको है आज। हिजो चाहिँ हामीले यहाँ बेसारको बोटसम्म खन्ने टार्गेट राखेको थियो, त्यही भएर त्यहाँसम्म खनेर गयो। अब आज चाहिँ यति भ्याउन छ, भ्याइन्छ कि भ्याइन्न भन्छ। अलिअलि घाम चर्केछ, भ्याइन्छ।
2 घन्टा कहाँ भ्याइन्छ?
अन्त नि हामी चाहिँ 2 घन्टाको छुट्टी लिएर आएको हो क्या। 2 घन्टाको छुट्टीमा हामी यस्तो गर्ने हो, किनभने बाबुलाई चाहिँ छोडिदिएर आएको छु कि घरमा। है अब ल सुरु गरौँ। हरिहर। यो के हो अन्त यो?
छोड्दै अहिले म हेर्छु त्यसलाई।
आलु खन्न आउँदा चाहिँ यत्रो यत्रो आउँथ्यो, आज चाहिँ यत्रो आलु निस्केछ कि झार फाल्न आउँदा।
त्यो धुलै धुलो उड्यो है यहाँ, पानी नपरेर खडेरी भएछ, सब सुक्खा भएछ जमिन। यो धुलो आमामामामा सब नाकमा आउँछ अझै।
जे भन्नुभयो सही भन्नुभयो माइला भाले।
यिनीहरू पनि सबै सुकेसक्यो पानी नपाएर।
ल हाम्रो काम चाहिँ सकियो आजको। साथीहरू हाम्रो चाहिँ आजको बारी खन्ने काम चाहिँ सकियो। यति आलु पनि पाएँ है। अस्ति हामीले आलु खनेकोमा रोयल पयल रहेछ कि के हो। हाम्रो काम चाहिँ फिनिस भयो। यहाँनिर बिचमा अलिकति यो माइलाको अलिकति अगाडि चाहिँ एक ठाउँमा चाहिँ त्यहाँ हामीले अदुवाहरू रोपेका छौँ, त्यही भएर चाहिँ हामीले त्यो ठाउँमा चाहिँ खनिन है, उम्रिन लागेछ। त्यही हो साथीहरू, अरू त्यही भएर त्यहाँ त्यति एरियामा चाहिँ हामीले खनेन। त्यहाँदेखिको उता र त्यहाँदेखिको यता चाहिँ हामीले आज सबै खनेर सक्यो। माइलाले चाहिँ अलिकति रोयल पयल पनि खन्दैछ। म चाहिँ यहाँ आलु बटुल्न लागेको के, ए थकाइ लाग्यो। जाने अब। त्यही हो साथीहरू, अब हेरौँ, खोज्छु अब मल कहिले पाउँछ र। मल पाएपछि ल्याएर मल छरेर अनि बल्ल मकै चाहिँ रोप्ने हो। आशा छ त्यतिन्जेलमा चाहिँ पानी नि पर्छ होला, पर्दै नै हुन्थ्यो नि। गर्मी भएर हप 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 भएर मर्न लाग्यो। थकाइ लाग्यो, थकाइ लगाएर लखतरान पर्यो, लखतरान। खन्न आउने बेलामा आलु भेट्दैन के अरे, यहाँ यत्तिकै चाहिँ यत्रो यत्रो आलु भेट्छ कि, त्यो नि काटेछ आधी। हो यति एरियामा चाहिँ अदुवा फल्छ कि के हुन्छ अब, बोट त उम्रिन लागेछ। त्यहाँदेखि उता र यहाँदेखि यता। अझै उता त केराको बोटतिर त स्यामसिम पार्नै बाँकी छ। बुढेसकाल लागेछ, सेतो भएछ नाकमा नि, नाकमा पनि माटो दलेको। तिमीले काम गरेछ भने सबैले थाहा पाइसक्यो त, मुखभरि दलेर देखाउनु पर्छ, टाउकोभरि लाएर मुखभरि नाकभरि दलेर देखाउनु पर्छ, माटो दलेर सबैले थाहा पाइसक्यो तिमीले काम गरेछौ भनेर भनेर के बिचरा। मलाई देखेर हाँसिरहेको छ। Thank you भान्जा। या मेरो भान्जाले चाहिँ यो चटपट चटपट व्यापार सुरु गरेछ भनेर के बिचरा भान्जा
खाँदै आएको थियो बाटोमा,
यस्तो भनेर के बिचरा भान्जा बिहान बिहान स्कुल जान्छ, दिउँसो दिउँसो चटपट बेच्छ भनेर के यसो ढाँटेको।
यो हाम्रो भात खाँदै आएको थियो बाटोमा।
Bye bye. हामी चाहिँ भर्खर बारीबाट आएको है, अनि भान्जा चाहिँ चटपट लिन जानु लागेको रहेछ, त्यही भएर हामीले हामीलाई पनि ल्याइदियो है भनेको। अब चाहिँ हामी चटपट खान्छौँ। त्यो माइला चाहिँ जहिले नाङ्गे भुतुङ्गे भएर बस्न थालेछ आजकल, लाज सरम छैन। भुँडी देखाउँदै बस्छ, सिक्स प्याक होइन फ्यामिली प्याक, फ्यामिली प्याक देखाउँछ नि माइलाले त। खै देखाइदेऊ त एकचोटि फ्यामिली प्याक। सबैले सिक्स प्याक देखाउँछ क्या अरे, उसले चाहिँ आजकल फ्यामिली प्याक देखाउनु थालेछ। गर्मी बढेछ कि साथीहरू, त्यही भएर कि गर्मी बढेको भएर नाङ्गे भुतुङ्गे बस्छ। ल ल अब चाहिँ हामी चटपट खान थाल्यौँ। आऊ माइला। साथीहरू पिरो रहेछ है, खुर्सानी देखेर त डर लाग्यो। काँक्रा नि हाल्नु पऱ्यो यहाँ त काँक्रा धुलो खुर्सानी नहाल्नु भने त धुलो खुर्सानी हाले जस्तो छ है। हामी चाहिँ धुलो खुर्सानी नहाल्ने, हरियो खुर्सानी मात्र हालिदिनु भनेको त हालिदियो रहेछ। पिरो भयो।
गरेर खान्छ, गम गम खाना हान्नु त एक नम्बरको नाटकी। फिल्म हेर्न मात्र भइन्छ। ल त साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। आज त्यस्तो स्पेसल केही नै भएन है। अनि त्यही हिजोको आधी बारी खन्न थियो, त्यहीँ गइयो आयो है। अनि अब मकै लाउने भनेको अब यस्तो खडेरी परेछ है, सुक्खा सुक्खा देखिहाल्नुभयो। बोट बिरुवा पनि कस्तो ठाडै निदाएर बसेछ क्या, ओइल आएर बसेछ, त्यस्तो छ क्या मौसम पनि। अनि सकेसम्म पानी चाहिँ परिदिए राम्रो हुन्थ्यो होइन। अनि त्यो पनि भयो। अनि प्लस हामी चाहिँ अब सहर बजारमा हतपत अब गाईको कुखुराको मलहरू जहाँ पायो त्यही पाउँदैन नि त, त्यही भएर अब हामी चाहिँ यसो बुझ्दैछौँ है कता छ भनेर। किनभने मल हालेर बल्ल अनि मकै चाहिँ छर्ने हो। अब किनुवा मलहरू त्यो के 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 त पाउँछ है, त्यस्तो फेरि कहिले पनि युज गरेको छैन। अनि सकेसम्म चाहिँ अर्ग्यानिक गाईले आफैले आची गरेको मल पाए बेस्ट हुन्थ्यो। अब त्यो पनि भएन भने कुखुराको खोज्ने चाहिँ भनेछौँ है, हेरौँ के हुन्छ। अनि त्यही हो, मल पायो भने अब मल हालेर अनि मकै सकै रोपेर बारीको काम पनि भ्याइन्छ। ल त साथीहरू, यस्तै भयो आजको दिन। बारी गइयो आइयो, चटपट खाइयो, पिरो पिरो चटपट खाइयो है, जस मिठै भयो। अनि अहिले माइलाहरू पनि के अरे उहाँ मूलमा नुहाउने भनेर चाहिँ जानुभयो। अनि सो अहिले चाहिँ म र बाबु एक्लै छु घरमा। म चाहिँ आएर नुहाइधुवाइ गरिसकेँ घरमै। अनि माइला चाहिँ फेरि माथिको भाइहरूसँग, यहाँ दाइ माइला सबैजना चाहिँ मूलमा जान्छु नुहाउनलाई भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ खाना पनि छिटो छिटो बनाएर भ्याइसक्यो है। फेरि बाबु र म एक्लै हुन्छ नि त घरमा, अनि म र बाबु मात्र हुँदा त फेरि मलाई अलिक गाह्रो हुन्छ कि खाना पकाउनु। अनि त्यो पनि अब अहिले चाहिँ साँझको बेला भइसक्यो, 7 बज्न लागिसक्यो, त्यो फेरि सुत्ने तर्खर गर्छ। त्यही भएर म चाहिँ अहिले फ्री भएर बसेछु है। अनि अब चाहिँ म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भोलि फेरि हाम्रो भेट हुने नै छ एउटा नयाँ भिडियोमा। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको भ्लग चाहिँ मन पर्यो होला। मन परेमा एक लाइक चाहिँ गर्न नबिर्सिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र केही भन्न मन लागेको छ भने हाम्रो कमेन्ट बक्स चाहिँ एकदमै खाली खाली छ, कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको लागि चाहिँ हामी सबैजना छुट्टिन्छौँ। Bye bye.